झौसी सबैजनालाई पहिलो प्रहारमा चुप बस्नलाई आदत हुनुपर्छ। पहिलो प्रहारमा चुप बस्नलाई आदत हुनुपर्छ। तिमी सफल नहुनुमा पक्कै त्यहाँ बाधक हुनुपर्छ। पहिलो प्रहारमा चुप बस्नलाई आदत हुनुपर्छ। जमसी सबैजनालाई आज सन्डे र सन्डेको दिन साँच्चै नै हामी परमेश्वरको महिमा गर्नको लागि अनि साँच्चै नै युएसको मेरो पहिलो दिन अनि यो पहिलो दिन चाहिँ सन्डे परेको कारणले हामी चर्च जान गइरहेका छौँ। चर्चको नाम चाहिँ न्यू भिजन नेपाली चर्च हो अनि तपाईँ पक्कै पनि सबै कुरा देख्न सक्नुहुनेछ।
गर्नेछ। अनि आउनुहोस्, हामी उहाँलाई धन्यवाद दिँदै, उहाँको उपस्थितिलाई हामी अझै माग्दै अनि यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। मसँग सहभागी हुन सक्नुहुन्छ।
हालेलुया, ईश्वरलाई।
स्तुति तपाईँ।
काम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन ताराको, प्रकाशमा संसारमा तपाईँको
प्रशंसा,
प्रशंसा
हामी सबैजनाले भन्नेछौँ।
ईश्वरको कति महान, कति महान, प्रशंसा हो ईश्वरको कति महान, कति
हाम्रो हृदयहरूलाई गहिरो बनाउँदै येशू तपाईँको। ठुलो महिमा फर्किएर आउँदैछ अनि मलाई बलियो बनाउँदैछ।
येशूको नाउँमा म यतिखेर जय मसीह भन्न चाहन्छु। परमेश्वरलाई महिमा होस्। आजको दिन हामी परमेश्वरको वचनबाट केही कुरालाई हेर्नेछौँ र सिकाउने म होइन, तर मद्वारा भइकन पवित्र आत्मा आज हाम्रो बिचमा बोल्न गइराख्नु भएको छ। आमेन। आज हामी विशेष एउटा विषयलाई हेर्नेछौँ अनि यो विषय तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। आजको विषय ब्राइडल रिभाइभल। यसलाई नेपालीमा अब कतिको ठिक हुन्छ मलाई थाहा भएन, किनभने धेरै नेपाली मैले बिर्सिसकेँ, किनभने अमेरिका आएको 13-14 वर्ष भयो। तर मैले प्रयास गरेको छु दुलहीको अथवा दुलहीमा हुनुपर्ने जागृति।
गर्दाखेरि हाम्रो मण्डली चाहिँ बलियो हुन्छ। मैले त्यसको लागि चाहिँ समय दिएँ।